अहिले चाहिँ के बनाउँदै हुनुहुन्छ त?
अहिले यस्तै बनाउने भने हो यो।
बनाउनुहोस् त।
बनाऊँ है। यो सबै यही साँचोबाट यसैबाट निक्लिया हुने, यो यस्तै जाने यस्तै आउने, माटो बोक्ने। यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो। हेर्नुहोस् अहिले त के गर्छन् भने त्यहाँको मान्छेले अब खाल्टो नभारिदिनुहोस्, मर्या गाई ल्याएर फालिदिए, लौ फल्नु फल्नु गाउँको मान्छेले खाल्टो खनेर यो गाई लोटेर मरे, गोरु भैँसी लोटे भन्ने आरोप लगाउने। वडामा पनि भन्ने लियौँ, वडाले पनि चासो गर्दैन, नगरपालिका गयौँ, नगरपालिकाले पनि चासो गर्दैन।
अहिले चाहिँ के समस्या छ, के चुनौती छ तपाईँहरूलाई?
हाम्रो सबभन्दा समस्या हाम्रो यही माटोको छ। यसलाई 500 500, उसलाई 500, उसलाई 500 बेच्छौँ। पसलमा लाग्दाखेरि 130, 120मा।
कति जति कमाउनुहुन्छ?
लगभग सबै तोरी चामल गरेर लगभग 50-60 हजार हुन्छ।
यो घुमाउने कहाँबाट ल्याउनु भयो?
यो आफै बनाउनु नानी।
अब तपाईँ पछि चाहिँ कसले यहाँ बनाउने बुवा?
अब नातिहरूले सिके भने हुन्छ, नत्र हुन्न, सिद्धि हो।
आफ्नो सिप आफैसँग लिएर जाने भयो त।
हजुर त्यही हो।
यो माटोको नाम के हो?
यो कालो माटो हो।
कालो माटो।
हजुर।
ए कस्तो राम्रो। आहा।
अब एउटा घोरा निकालिदिउँ त्यस्तै।
हुन्छ।
कस्तो खाले कुमाले यो आजभोलि यस्तो ठन्डीमा पनि घैँटा बेच्न ल्याउने भनेर भन्छ। तरकारी पनि माटोको भाँडामा पकाउने, भात पनि माटोको भाँडामा खाने, थाल नखोज्ने,
त्यसको महत्त्व के नि?
रोग लाग्दैन अरे।
माटोलाई आकार दिने काम राम्रो लाग्छ बुवा?
हजुर। अझ यसलाई 3 दिन 4 दिनसम्म कहिले बाहिर ल्याऊ कहिले भित्र लग सुकाउँदाखेरि एक दुईजनाको कामै यही हुन्छ हजुरको। अब के निकालिदिउँ त,
त्यति माटोको के बन्छ त्यही निकाल्नु।
ठुलो सिजन यसैको हो। यसको र यसको।
आजभोलि
आज यो दसैँ हजुरको त्यो के भन्छन् सोह्र श्राद्धदेखि 9 तपाईँको यसैको सिजन छ। अघि पछि बिक्दैन।
किन बिक्दैन?
यो सबै प्लास्टिकको भाँडाले गर्दाखेरिमा हामीलाई उग्रा छ, घाटा लगाइदिएको छ। अब हजुरको त्यो खुत्रुके कस्तो मजासित चलेको थियो, भारीको भारी लग्थ्यौँ खुत्रुके, पसल पसलमा दिन्थ्यौँ। अब त्यो पनि प्लास्टिकको खुत्रुके आइयो। मेरो तिखे कुमाल।
तिखे कुमाल।
हजुर।
कति वर्ष हुनुभयो?
म अहिले 58। हजुर पुग्नु त अब हजुरको 60-70 पुगे आम्ला, नागरिकताले गर्दाखेरिमा 58। अब यो हामी नपरे बाबुआमा पनि नपरे परेर आँट सोद्धाखेरि अब लेखिदिनु, सफाइ लेखिदिनु, हामीलाई थाहा छैन भनेर भन्यौँ। आँटा लौ त यति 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 सालको हालिदिन्छु भन्ने आँटा नागरिकता बनाउँदाखेरि अब त्यतिखेर पञ्चायतकाल थियो, प्रधान पञ्चहरू।
कति वर्ष भयो यो बनाउन लागेको भाँडा?
यो हामीले त धेरै वर्ष भयो। म 15-16 वर्षको उमेरमा यो बनाउन सिकेको हुँ।
ए कसले सिकायो नि?
यो अब हजुरको अब बुढाबुढी मान्छेले भाँडा बनाउने के र आँट तिनको हेर्ने, अब कसरी बनाउँछन् कसरी पिट्छन्।
अनि लुकेर तिनको भाँडा पिट्ने गरे।
आँट तिन भाँडा बुढापाका मान्छे कहीँ माछा मार्न गएपछि भाँडा बनाए छोडेर गएपछि लुगेर पिट्न लैजाने भाँडा। आँट यस्तो साँचो पनि घुमाउन लैजाने।
ए, यो साँचो हो बनाउने?
साँचो हो, यसैबाट निक्लिन्छ अहिले भाँडा।
ए, हामी हेर्छौँ यसमा, यसबाट बनाएको हेर्छौँ नि।
हजुर,
ए,
यो सबै यही साँचोबाट यसैबाट निक्लिया हुन्। यो
के के बनाउनुहुन्छ?
हामीले सबै चिज बनाउँछौँ
हजुर, भन्नाले?
भन्नाले घैँटा, मट्टे, हाँरी, आँट, भुर्का, पाला,
दही जमाउने ठेकाहरू,
दही जमाउने ठेका,
भात पकाउने त्यो कसौरी बन्छ, तरकारी पकाउने त्यो कराही बन्छ, सबै
कराई बन्छ, तपेस बन्छ, सबै बनाउँछ।
तपाईँको पुर्खाले पनि यही गर्नुहुन्थ्यो, बाजे बुवा?
पुर्खा कति पुर्खाबाट यही बनाएर यसैबाट जीविका चलाएर पनि बिते हाम्रो पुर्खाहरू।
हो।
हजुर,
अनि तपाईँको पुरानो जन्मथलो चाहिँ कहाँ नि?
हाम्रो जन्मथल हाम्रो यहीँ हो।
ए
कहीँबाट आएको थाहा छैन। यो ठाउँबाट आए पुर्खाहरू, यो ठाउँबाट गए भन्ने थाहै छैन।
ए ए, पर्सेनी भनेपछि कुमालको थलो।
हजुर हजुर,
माटो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो हजुरको अहिले ओरिजिनल माटो हामीले निकाल्न पाएनौँ हजुरको, त्यही त कुरो गर्दैछु। ओरिजिनल माटोको खानी माथि कालो खोला मटेरा भन्ने ठाउँमा छ। अघि के गर्थ्यौँ भनेपछि हजुरको हामी अलि भनौँ सानो सानो थियौँ, बिहा गरेका थिएनौँ त्यतिखेर। हेर्नुहोस्, लगभग यताबाट 25 जना जाने भारी रित्तै जाने, उताबाट भारी बोकेर 25 जना आउने, हेर्नुहोस् यस्तै यस्तै जाने यस्तै आउने, माटो बोक्ने। यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो। हेर्नुहोस्, हाम्रो बुवाहरूले माटो झिकेको झिकै गर्ने, रासको रास लगाइदिने। हेर्नुहोस्, हामीले बोकेको बोकी चैत वैशाखको महिनामा घाम पनि नमान्ने हेर्नुहोस् रहरले।
र
अहिले त सुविधा छ।
अहिले चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अहिले त यहीँ तिन खोलाबाट निकाल्यौँ के अरे यो
ए, सजिलो छ माटो पाउन?
माटो पाउनु त अब देखेपछि गाली गर्छन्
कसले?
जिम्मेदारहरूले। अब उनकै खोलाको खेतको छेउमा खोला छ, खोलाको बिचमा माटो निकाल्यौँ के अरे एक दुई थैला लुकी लुकी
लुकी लुकी देख्यो भने गाली गाली गर्छन्।
देख्यो भने चाहिँ। हजुर,
पहिला चाहिँ किन सजिलरी पाउँथ्यो माटो, अब चाहिँ किन पाइन्न?
पहिले त हजुरको सजिलो, खाल्टो पनि नफाट्नु पर्ने, खन्यो माटो जति चाहिएको छ आफूलाई माटो त्यति माटो निकाली ल्यायो, खाल्टो पनि भाट्नै नपर्ने। अहिले त के गर्छन् भने त्यहाँको मान्छेले अब खाल्टो नभारिदिनुहोस्, मर्या गाई ल्याएर फालिदिए, लौ फल्नु फल्नु गाउँको मान्छेले खाल्टो खनेर यो गाई लोटेर मरे, गोरु भैँसी लोटे भन्ने आरोप लाउने।
त्यो माटो ल्याउने जमिन चाहिँ अरूको पर्यो?
अरूको परेन कि यो ऐलानी हो वन पहिले।
ए, ऐलानीमा पनि मान्छेहरूले त्यसरी ल्याउनै नदिने, खन्नै नदिने किन नि?
खै ऐलानी हो कहीँ कति पुस्ता हामीले त्यो चिरामा फेरि चिरा छ, ठुलो चिरा छ, त्यसमा हामीले थाहा पान्नौँ, हाम्रो बाबुबाजेले पनि थाहा पान्नन् कुन पुस्ताले माटो खनेर आएको,
किन गाली गर्छन् त?
हाम्रो पर्छ भन्ने। र त्यही भएर पनि अझै वडामा पनि भन्ने लियौँ, वडाले पनि चासो गर्दैन, नगरपालिका गयौँ, नगरपालिकाले पनि चासो गर्दैन। अस्ति नै सिडिओ कार्यालयमा गएको थियौँ र सिडिओ कार्यालयबाट केही कुरो कागजपत्र पठाइदिएको छ अरे भन्ने कुरो भएको छ।
ए स्थानीय पालिका कुनै सङ्घ संस्थाले सहयोग गरेका छैनन्?
सबै आउँछ, उसले म गरिदिन्छु उसले म गरिदिन्छु भन्छ कि, तर गरेर देखाइदिए पो राम्रो हुन्छ। अब उसले सबैले म गरिदिन्छु भन्छन्।
अहिले चाहिँ के समस्या छ, के चुनौती छ तपाईँहरूलाई?
हाम्रो सबभन्दा समस्या हाम्रो यही माटोको छ सबैभन्दा। अब यो माटो हामीले नचलाउने माटो हो, त्यो ओरिजिनल माटो भएपछि के गर्ने त, आफ्नो जीविका जस्तो तस्तो पनि चलाउनै पर्यो।
माटोको भाँडा बनाएरै परिवार चलाउनु भएको छ?
हजुर,
कति वर्ष भयो यसरी काम गरेर परिवार पाल्दै आएको?
यो त भने त मैले लगभग 15-16 वर्षको उमेरमाबाट बनाउँदै आएको हो।
कतिजना हुनुहुन्छ परिवारमा?
हामीहरू 7 जना परिवार छौँ।
अरू पनि हुनुहुन्छ यो यसरी भाँडा बनाउने परिवारभित्रका?
छन् छन् छन्।
कसले कसले बनाउनुहुन्छ कि
भाँडा त अब एउटा म भइएँ, परिवारभित्र त म मात्रै हो।
तपाईँको परिवारभित्र?
एउटा त्यो मेरो सानो सानो नाति छ, त्यसले पालाहरू निकाल्छ उसको काम,
पालाहरू सानो सानो साना यस्तो यस्तो छ, पालाभरि निकाल्छ नातिले।
त्यसैले सिकाउने भने हो। र अब आफ्नो दिनमा त्यसले सिक्यो भने त एउटा घोडालाई 1000 रुपियाँमा जाला।
हो।
अहिले त मान्छेले 1000मा बेचेका छन्, हामीले बेचेका छैनौँ। खुबै बेचेपछि 600मा, नत्र उही 500 450मा जान्छ भन्छ। त्यो माथि गाउँकोले 1000भन्दा माथि बेच्छौँ तल बेच्दैनौँ भन्छ, गाली गर्छौँ हामीले।
अब यसलाई 500 पर्छ, यसलाई 500 पर्छ। हामीले यिनलाई एउटालाई 1000मा बेच्छौँ।
यो भाँडा बनाउने कामले चाहिँ पर्याप्त आम्दानी छ बुवा?
आम्दानी भन्नाले अब खासै चियापानी खाने जस्तो आम्दानी देखिन्छ, नत्र त खासै।
चिया पानी खाने खर्च
अब यो त हजुरको 10-12 दिन भइगयो मेरो बनाउन लगाएको, 60-70वटा बनाएको छु।
अलिअलि त्यही दसैँ तिहारमा कमाइ हुन्छ। आजभोलि त हुन्न नानी, आजभोलि त अलिअलि
कोही फुटिजान्छन्।
भयो भने त्यही अब एक दुईवटा बिक्यो भने अब बटाबटी अब अलिअलि नास्ता पास्ता नभए हुन्न, नत्र अब के छ र, अब आफूले त जान्छ।
तपाईँले चाहिँ कति सघाउनुहुन्छ बुवालाई?
मैले त अब सघाउनु त त्यही अब बुढाले गराइदिने, मैले त्यही चिल्लो सिल्लो गरेर त्यो चाप साप लगाइदिने, यताउति गर्ने सबै काम गर्छु गर्न त
अब यिनी चारवटा खुट्टा छुट्टै हुन्छ, यो छुट्टै हुन्छ, यो छुट्टै हुन्छ।
सबै गर्छु गर्न त।
यिनी सबै कतिवटा 4 5 6 7 8वटा जोड्नुपर्छ।
छुट्टै छुट्टै बनाउने हो त्यो घोडाको?
छुट्टै छुट्टै बनाउने हो।
खुट्टा छुट्टै, त्यो मुख छुट्टै, त्यो उसको त्यो छुट्टै, यो त पछ्याट त्यो कान, त्यो पुच्छर, त्यो
ए,
यिनी सबै आज यसबाट निकाल्यौँ भनेपछि भोलि हुन्छ फेरि जोड्ने।
बद्दी पछ्याट जोडेको त्यसलाई।
अहिले चाहिँ के बनाउँदै हुनुहुन्छ त?
अहिले यस्तै बनाउने भने हो यो
बनाउनुहोस् त।
बनाऊँ है। मुर्गी न्याहोर काट्दै त यी फेरि कोन नानो होर फाल्दै त।
आगो बाल्ने पनि राखे हो, डोकाको चल्ला तोडी तोडिकन यस्तो उयो। माटोको भाँडा भन्ने कस्तो मान्छेलाई माटोको भाँडा भन्छ, माटोको भाँडाले मान्छेलाई कस्तो गरिरहेको छ अहिले।
बजारमा भाँडाको माग चाहिँ यो माटोको भाँडोको माग कति छ बुवा?
भाँडाको माग त अब हजुरको यो जस्तै पसल पसलमा हामीले अलि सस्तोमा लिन्छ। अब यस्तालाई हामीले यहाँ 500मा बेच्छौँ, यसलाई 500 500, उसलाई 500, उसलाई 500 बेच्छौँ। पसलमा लाग्दाखेरि 130 120मा।
घरमा आएपछि 500, पसलमा लगेपछि 100।
हजुर, 120 130।
किन नि?
पसलले ऊ ठेक्कामा लग्ने,
ए, ठेक्कामा लाग्छ?
ठेक्कामा लग्नेले त्यस्तो गर्छ। त्यही भएर
अनि घरबाटै बेच्दाखेरि फाइदा भयो नि त।
घरबाट बेच्दाखेरि फाइदा हुन्छ।
आउनुहुन्छ घरमा किन्नु
आउँछन्, ए दसैँमा त कति आउँछन् कति आउँछन्।
है? कहाँ कहाँबाट आउनुहुन्छ?
यता घोराई उता पश्चिम तिलवारीबाट, यता बबैपारीबाट आउँछन् मान्छे, थुप्रै आउँछन् थारूहरू।
है?
हजुर,
कति जति कमाउनुहुन्छ?
लगभग सबै तोरी चामल गरेर लगभग 50-60 हजार हुन्छ।
ए, अनाजले पनि बेच्नुहुन्छ? कसरी?
त्यसको दुई भरी एउटा बुर्काको,
दुई घरी?
दुई भरी, दुईपल्ट भर्ने एउटा लग्ने
ए, दुई पाथी धान भर्ने?
नै, त्यसैबाट
ए,
तोरी चामल भर्ने
तोरी चामल।
त्यसैमा त्यो भरी गराउने, दुई भरी गराउने,
हजुर, दुई भरी गराउने लग्ने।
एउटा
एउटा दिने।
हजुर,
फाइदा हुन्छ त्यसले?
हुन्छ।
ए,
अब उस्तोरी बेच्दाखेरि 100 रुपियाँमा जान्छ, हुन त पैसाले फाइदै हुन्छ। अब 100 रुपियाँ चामल त जान्न,
पैसाले फाइदा कि अनाज पानीले फाइदा?
पैसाले फाइदा, 100 रुपियाँ चामलले जान्न त्यसमा।
है, हो,
एक मुठी हाले दुईपल्ट त सिद्धि भयो।
भरिहाल्छ। हो। अनि यो भाँडा बनाउने चाहिँ कहाँबाट ल्याउनु भयो?
हजुर,
यो घुमाउने कहाँबाट ल्याउनु भयो?
यो आफै बनाऊ नानी।
है, के को भन्छ?
हजुर, कुन यो सिमेन्ट सरिया
आफै बनाउनु भयो?
आफै बनाऊ।
ए, कस्तो राम्रो आकार। ए, कस्तो मजाको। अब तपाईँ पछि चाहिँ कसले यहाँ बनाउने बुवा?
अब नातिहरूले सिके भने हुन्छ, नत्र हुन्न, सिद्धि हो।
आफ्नो सिप आफैसँग लिएर जाने भयो त।
हजुर, त्यही हो,
आफ्नो सिप आफै लग्ने जाने।
सिकाउनुहुन्छ? सिक्ने कतिको उत्सुक हुनुहुन्छ?
सिकाउने हो,
सिक्न मान्नुहुन्छ कि नै नाति?
मान्छ।
ए,
अब स्कुल जान्छ कि स्कुलबाट आएर सिक भनेपछि
सिक्नुहुन्छ।
सिक्छ।
ए,
आठमा पढ्छ, अलिक समस्या छ त्यसलाई पनि यो चलाउनु बनाउने।
नाति चाहिँ 8मा पढ्ने?
एउटा 11मा पढ्छ, एउटा 8मा।
कस्तो राम्रो। बजारमा त अब प्लास्टिक स्टिलका भाँडाहरू धेरै आए पो, कस्तो छ प्रतिस्पर्धा?
त्यसैले त हामीलाई उ गर्यो,
त्यसले जित्यो?
त्यसैले जित्यो।
के भन्नुहुन्छ बजारमा?
हजुर,
बजारमा के भन्नुहुन्छ? प्लास्टिकै हामीलाई त उ छ भन्नुहुन्छ, तपाईँहरूको माटोको भाँडा त कसैले लग्दैन भन्नुहुन्छ, के छ?
पहिला उस्तो भाँडा बिक्थे, योभन्दा ठुला जाँड हाल्ने अनि रक्सी हाल्ने भन्दै भन्थे। अब त प्लास्टिकको डब्बाहरू छ, अब यस्तो भाँडा चाहिँदैन भन्छन्। अनि त्यही भएर अब यिन त अब यिनलाई त जस्तो पनि चाहियो, तिमीलाई त यो त
यस्तै यस्तै खाले ठुल्ठुलो यत्र यत्र मट्टी लाग्थ्यो हेर्नुहोस् पहिले थारूहरूको उसमा।
अहिले यत्रो यत्रो खोतली लगेर जाने भने
भर्खर भर्खरै बिहा गरे दुला दुलैले त्यसमा जाँड हालेर रक्सी हालेर लग्ने राम्रो मान्थे। अब त त्यो सिस्टम हरिगयो अरे।
जस्तो एउटा भाँडा बनाउनु पर्यो भने कति समय लाग्छ?
समय त अब यसबाट निकाल्दा त केही समय लाग्दैन, केही अब भोलिको दिनमा यसलाई पिट्दाखेरि समय लाग्छ।
कस्तो माटो प्रयोग हुन्छ बुवा यो बनाउने?
यो माटो
कस्तो खालको माटो
माटो कालो माटो छ।
भन्नाले माटो त रङ्ग त कालो भयो, माटोको प्रकार चाहिँ कस्तो?
यसको रङ्ग अर्कै हुन्छ फेरि
यो यसको फेरि यसलाई रातो गराउने फेरि हामीले उहाँबाट ल्याउँछौँ नानी, देउखुरीबाट।
देउखुरीबाट।
ए, के रङ्ग?
हजुर,
त्यसलाई एक माना माटोमा एक घैँटा पानी चाहिन्छ। त्यसलाई भिजायो, भिजाएन त्यसलाई त्यसरी घोल्यो, घोलेर त्यसको थात फाल्नु, त्यो बाल्लो जस्तो हुन्छ, त्यो फाल्नुपर्छ।
कट्नी कहाँ गयो?
अनि यो माटोको नाम चाहिँ के?
हजुर,
यो माटोको नाम के हो?
यो कालो माटो।
कालो माटो।
हजुर।
जस्तो एउटा चिम्टाइलो माटो के के भन्छन् नि,
हजुर, त्यो हजुर।
यो चिम्टाइलो हो? ए कस्तो राम्रो। अब यसलाई कति पैसा पर्यो?
यसलाई अब त्यस्तै पिटेर त्यस्तै गराउने भनेपछि 100 रुपियाँ।
यसको 100 रुपियाँ?
हजुर
दुःख अनुसार त सस्तो भएन र?
हजुर।
सस्तो भयो।
अब एउटा घोरा निकालिदिउँ त्यस्तै।
हुन्छ। कहाँ कहाँ लग्नुहुन्छ यो, कहाँ कहाँ बिक्री हुन्छ?
यो हामीले त अलि धेरै पश्चिम लाग्छौँ,
गाउँमा
आफै पनि?
आफै बोकेर लाग्छौँ।
आफै बोकेर जाने हो, पश्चिम जाने, पूर्वतिर जाने।
ए यो कुमाल बस्ती भयो पहिले पुर्खैदेखि है।
हजुर।
नयाँ पुस्ताले यो जाँगर गर्नुहुन्छ कि नै बनाउन गाउँमा
नयाँ पुस्ता त खै अलिक गाह्रै छ।
है? किन होला?
अब सब विदेश अब धाउन लाग्यो, अब यहाँ त गराउनु पनि गाह्रो छ।
कोही विदेश जान्छन्, कोही।
त्यस्तोलाई के भन्ने त, कुमाल जातिको संस्कृति हो यो त भनेर कसरी बुझाउन सकिएला? के लाग्छ बुवा तिमीलाई?
हजुर
अब गाह्रो छ त्यो बुझाउनु पनि। अब
हजुरहरूले केही कोसिस गरिदिएपछि होला कि नत्र त हुन्न। माटो पाइन्न
हामीलाई भन्दा पनि अब तपाईँहरू आफ्नै पुर्खाहरूले चाहिँ सिकाउनु पर्यो हैन?
नै। त्यो त सिकाउनु त हामीले सिकाउँछौँ केटाकेटीलाई, बच्चाहरूलाई। अब माटै नपाए केले बनाइदिन्छन्?
यो चाहिँ के हो?
यो त्यसै खुट्टा हो।
घोडाको?
हजुर, छुट्टा छुट्टै है।
छुट्टा छुट्टै। अब के भन्छ?
अब दुईटाहरू बन्छ त्यो।
ए खुट्टा।
हजुर, दुईटा बन्छ। अझै अझै छ यसको, पुगेको छैन।
कुन कुन महिना हो बुवा यो बिक्री हुने महिना?
यही महिना मात्रै हजुरको, यही दसैँमा मात्रै हो।
दसैँ मात्रै हो बिक्री,
ए दसैँभन्दा अगाडि
हजुर।
दसैँभन्दा अगाडि बिक्री हुन्छ।
एक महिना, करिब करिब एक महिना 2 महिना।
फेरि हजुरको
त्यही अब वैशाखको महिनामा, चैतमा झन् धेरै अलि बिक्री हुन्छ चैतको महिनामा, नत्रै वैशाखमा अलि हुन्छ, त्यहाँभन्दा त ठप्पै भयो, अब बिक्दैन।
वैशाख जेठ, चैत वैशाख जेठसम्मलाई
छ खेतीपाती नगरे त हामीले यो माटो भाँडा पुग्दैन त। हामी अब हातको सिप अनि भनेर मात्र यस्तो काम गरे, नत्र हाम्रा छोराले छोरीले गर्दैन भन्छन् यस्तो काम।
जस्तो अघि भन्नुभयो माटो पाउन गाह्रो छ, त्यहाँका स्थानीयहरू माटो ल्याउने ठाउँका स्थानीयहरू पनि गाली गर्छन् भन्नुभयो। अनि स्थानीय पालिका तुलसीपुर उपमहानगरपालिकासँग केही भन्नुभएको छैन तपाईँहरूले?
नै कतिपल्ट गइसक्यौँ, वडामा पनि गयौँ।
नटेर्ने भए।
हुन्छ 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 हुन्छ, हामीले गराइदिन्छौँ, हामीले कुरो राखिदिन्छौँ वडामा, वडा अध्यक्षसित कुरो राखिदिन्छौँ। अस्ति नै पनि गयौँ, अस्ति नै मेयर उपमेयरसित भेट गऱ्यौँ। गरेपछि त्यस दिन के बैठक थियो, अहिले रामबहादुर जोशीलाई बोलाएर अहिले कुरो राखिदिन्छौँ भनेर त्यत्रोसम्म गराएर आयौँ। अह, चासो गरेनन्। यो टाउको भयो।
ए एउटा हो। खर्च चल्न पहिला सजिलो थियो बुवा भाँडा बनाएर?
खर्च हजुर, पहिले त धेरैजना हाम्रा पुर्खाहरू खेत नलाएर पनि यसैबाट जीविका चलाएर पनि गए।
अनि तपाईँ पनि कति वर्ष यसैबाट जीविका टार्नुभयो?
कति वर्षसम्म?
मैले पनि लगभग चलाएँ धेरै वर्षसम्म, लगभग 8-10 वर्ष।
के भन्नुहुन्छ त अब स्थानीय राज्यलाई, विभिन्न सङ्घ संस्थाहरूलाई के भन्न चाहनुहुन्छ?
अब एकपटक सिडिओसम्म जाने भने हो, त्यो टोलको अध्यक्षसित गएर त्यहाँ सिडिओसम्म गएपछि एकपल्ट सिडिओसम्म गएर सिडिओले पनि केही कागजपत्र गराइदिनु भएको थियो र खन्याम त्यो कागजपत्र पनि त्यो एउटा तल एउटा बुढाले राख्नु दिएर पहिले खरको छानो थियो, त्यतिखेर आगो लाग्यो, सबै जलिगए कागजपत्रभरि। त अब त्यो कागजपत्र भएपछि त हामीलाई केही टाउको दुख्ने थिएन, राम्रो होइजान्थ्यो, केही कागजपत्र देखाउँथ्यौँ। त्यो माथिको माटो जस्तो यो हुन्न, भाँडो पनि खप्दैन धेरै,
घाटा हुन्छ हामीलाई।
ए,
धेरै घाटा हुन्छ।
माटो राम्रो नभएर?
हजुर।
माटो राम्रो भएन भने भाँडा राम्रो नहुने भयो। तपाईँ कतै तालिम दिनुहुन्छ कि नै?
तालिम त हामीले उहाँ काठमाडौँ गएको थियौँ तालिममा,
कसले लग्यो?
त्यही गरिबी निवारणको अफिसले पानी पोखरी त्यहीँ तालिम गर्थ्यौँ।
ए, गाउँमा आउँछ कि नै यस्तो तालिमहरू?
आउँछ आउनु त कहिले कहिले
कसले कसले ल्याउनु भएको छ गाउँमा तालिम?
त्यो महिला बगललाई तालिम दिया हो कि र हिउँदोमा वर्षादेखि अगाडि अलिअलि केही पालासाला केही बनाउने काम गरेका थिए।
तपाईँ जानुभयो सिकाउन?
नै अरू उहीँबाट आएको थियो मान्छे,
ए ए, तपाईँ कतै जानुभएको छैन?
कहिलेकाहीँ हामी पनि जान्थ्यौँ। हजुर
तपाईँ त्यही काठमाडौँ मात्रै जानुभयो, अन्त कतै जानुभयो?
नै गएको छैनौँ, त्यही काठमाडौँ मात्रै गएको।
10 दिनलाई भनेर गएको, 20 दिनको आयो घर, 20 28 दिनको घर, 22 दिनको ल्याउनु भयो।
पैसा त कमाउनु भयो होला नि त्यति बेला?
त्यतिखेर त अब हजुरको पहिले अब कहिल्यै नगएको मान्छे काठमाडौँतिर त छजना थियौँ र अब कोठा भाडा पनि थाहा भएन, यति लाग्छ भनेर थाहा भएन। अब तिनजनाले एउटा कोठा, तिनजनाले एउटा कोठा लगिहाल्यौँ। लगेपछि खाना पनि उसैको होला भन्यौँ, खाना पनि खायौँ, महँगो महँगो खाना। पछि त 10 दिन पुर्याएपछि सरहरू आउनुभयो र तपाईँहरू दिनको 500 लग्नुहुन्छ कि 2500 रुपियाँ लग्नुहुन्छ भनेर त हामीहरूले अब 500 700 रुपियाँ, अरे 2500मा 500 रुपियाँ खायो भने त 2000 त बच्छ भन्यौँ र त सरहरूले त नै सर हामी त्यही 2500 रुपियाँ लाग्छौँ, आफ्नो आफै खान्छौँ भन्यौँ र त्यही 2500मा साँझ बिहानभरि 100 रुपियाँ खुराक भात खान्थ्यौँ बालुवाटार। साँझ घर डेरामा आउँदाखेरि एउटा तन्दुर रोटी र एक गिलास चिया खाएर सुतिजान्थ्यौँ, पैसा बचाउनु पर्छ।
है, पहिला उसैको खाना उसैको सुत्ने भन्नुभयो, पछि
हजुर। त्यही भएर हामीले ऊ चासो गरेनौँ पैसाको,
पछि आफै तिर्नु पर्यो।
आफै तिर्नु पर्यो। 10-10 हजार तिर्यो हामी।
गाउँमा सबैभन्दा पाको मान्छे तपाईँ हो?
नै छन्।
अब यो जोड्ने कतिखेर घोडा?
यो भोलि।
ए भोलि हो, म त अहिले जोडेको हेर्छु भने।
आज हुन्न, आज हुन्न।
ए आज सुकाउने?
आज सुकाउने
माटो कालो कालो माटोको मात्रै बन्छ भाँडा?
नै, सेतो माटो छ
खासमा अहिले चाहिँ कुन कुन भाँडा बिक्री हुन्छ बढीमा?
यो दसैँमा।
नै तपाईँले बनाएको भाँडा चाहिँ कुन कुन अलि धेरै बिक्री हुने भाँडा कुन कुन हुन्?
आजभोलि त हजुरको त्यो घैँटाको त कुरै नगरौँ, घैँटामा त्यो कुरै नगर्ने।
किन?
आजभोलि त आफै पानी चिसो भएको छ, फ्रिजमा हाल्छन् बोतलसित भनेर भन्छन् के र, लग्दैनन्, हुन्न।
ए घैँटा बिक्री हुन्न? अनि अरू?
आजभोलि त हजुरको अझै उसको खाजा भुट्ने हाँडी, नयाँ मकै, त्यो त्यसको सिजन होला बरु।
ए
3टा घैँटा 10वटा हाँडी लगेर गएको थिएँ यता दोघरेतिर। दोघरेतिर गएको थिएँ र अब हाँडीहरू बेचिले सबै बिकिगयो। उतिखेरै घैँटा नबिक्ने भयो। त दोघरेबाट यस्तै तल राई खल्यानतिर आएँ। राई खल्यानतिर आए पनि आइमाईहरूले के भन्छन्, कस्तो खाले कुमाले यो आजभोलि यस्तो ठन्डीमा पनि घैँटा बेच्न ल्याउने भनेर भन्छन्।
तपाईँले के भन्नुभयो?
त मैले त अब कसैले अब पानी खाने मात्रै होइन, कसैले पानी तताउने पनि खोज्छन्, तातो पानी खान्छन्, यसैमा मट्टीमा हालेर पानी तताउँछन् भनेर भन्छु।
अनि आधुनिक प्रविधिले त अहिले जमाना फेरियो। अब यो तपाईँको यो भाँडा बनाउने पेसा कतिको सङ्कटमा परेको छ भन्ने लाग्छ बुवा?
लाग्छ लाग्छ, सङ्कटमा त त्यत्तिकै परिगयो त।
के असर गरे?
हजुर,
के असर गरिरहेछ नयाँ प्रविधिले?
यसले नयाँ प्रकृति त्यही प्लास्टिकको भाँडाले असर गरेको छ हामीलाई सबै।
है, पहिलेको र अहिलेको तुलना गर्दाखेरि कसरी तुलना गर्नुहुन्छ?
अब त्यही भएर पनि कहीँ यसो बरु धानको खेती गर्ने, यो नबनाउने भन्ने सोच गरेका छन् बगालले। अब बिक्दै बिक्दैन,
प्रचार प्रसार नभएर पनि हो कि बुवा?
प्रचार पनि नभएर हो कि
यसको महत्त्व नबुझेर हो कि?
होला पनि। आजभोलि त कुरो पनि बुझेका छन् मान्छेले। कति कति मान्छेले माटोको भाँडामा भात खाने, तरकारी पनि माटोको भाँडामा पकाउने, भात पनि माटोको भाँडामा खाने थाल्न खोज्ने,
त्यसको महत्त्व के नि?
रोग लाग्दैन अरे। सुगर हुनेलाई राम्रो हुन्छ।
अरू के के फाइदा हुन्छ?
यो धेरै चिजलाई फाइदा गर्छ।
यो के हो?
पाला
पाला। कस्तो राम्रो। कति रुपियाँ बुवा यसलाई?
यसलाई 20 रुपियाँ।
20 रुपियाँ। किन यति थोरै?
यसको रेटै त्यही हो।
रेटै त्यही हो बजारमा नि?
बजारमा दिँदाखेरि 10 रुपियाँ।
माटो महँगो बनाउँदा यत्रो परिश्रम, अनि भाँडा चाहिँ किन सस्तो?
अब के भनिदिउँ त, अब नदिउँ भने चाहिँ आफूलाई खर्च पनि चाहिन्छ। बेच्नु लाग्ने हो, कहाँ लाग्ने हो, ठेकामा दियो, दुई चार पैसा घाटा खाएर पनि दिनु पर्यो।
माटो खन्नु पर्यो, बोकेर ल्याउनु पर्यो, त्यो सबै दुःख सम्झिँदा यसरी भाँडा बनाउने दुःख केही छैन है।
केही छैन फाइदा।
तपाईँहरूले आफैले बनाएको हो त्यो मूल्य?
हजुर, यो मूल्य सोच्ने भनेपछि त दिनगन्ती काम गर्ने ठिकै छ। दिनमा 500-600 रुपियाँ कमाए पनि त्यसले जित्छ योभन्दा।
माटोलाई आकार दिने काम राम्रो लाग्छ बुवा?
हजुर।
किन नि, कसरी राम्रो लाग्छ?
यो आफ्नै पेसा भएर त्यो यसलाई कुट्न पर्छ। हाँटो फेरि यो अस्ति नै यो भिजाएको माटो हो। यस प्लास्टिक तोपेर राखेका छौँ सुक्ला भनेर।
चल्लाले चल्लीहरू नजिकै छन्, कोतर्तेलान् भनेर। कति दिन भिजाउनुहुन्छ?
यो हजार पऱ्यो भनेपछि त हजुरको कोही भयो भनेपछि 2 दिन, 2 दिनसम्म भिजाउने, हाँटो त्यही मुराले कुट्ने, कुटेपछि यसले तात्ने, हेर्नुहोस् ऊ तात्ने फलामको मसिनो गरी तात्ने, त्यही खली जस्तै तात्दै राख्दै गऱ्यो। ढुङ्गा यता यता ढुङ्गा पनि फाल्ने, त्यसैले फाल्छ।
कति दुःख, दुःख अनुसार मूल्य भएन। अब के गरिदेओस् भन्ने लाग्छ तपाईँहरूको यो पेसालाई बचाउनको लागि, भाँडाहरूको मूल्य अलि ठिक्कको बनाउनको लागि स्थानीय पालिका हुन्छ कुनै, उनीहरूले के गरिदिनु पर्ला
अब त हामीलाई अब प्लास्टिकको भाँडा रोका गरेपछि त हाम्रो त्यसै बिकिहाल्छ।
है?
अब भने त मैले त्यो प्लास्टिकको खुत्रुके नहुँदासम्मलाई हामीले भारी लगेर दिन्थ्यौँ। एउटा खुत्रुकेलाई खुत्रुके हेरी हेरी 25, 30, 40 खुत्रुके अनुसार। अब त प्लास्टिकको भाँडा आयो, यहाँको खुत्रुके माग हुँदै हुन्न। गाह्रो छ नानी,
खुत्रुके पनि बनाउनुहुन्छ?
खुत्रुके बनाउँछौँ।
खुत्रुके बिक्री हुन्छ होला?
कहिले काहीँ बिक्छ, अलि ठिलो।
तपाईँहरूले माग गर्नु भएको छैन कि स्थानीय पालिकाले चाहिँ प्लास्टिकको भाँडा निषेध गर्नुपर्छ भनेर?
गरेका छैनौँ,
किन नि?
जति भने पनि उसले सुन्दैन। हामीले चिच्याउने मात्रै ठिक हुन्छ।
प्लास्टिकको भाँडा आउनु छोड्यो भने माटो बिक्छ होइन? माटोको भाँडा।
माटोको भाँडा बिक्छ नानी।
तपाईँहरूको आय आर्जन बढ्छ, पहिलाकै स्थितिमा आउन सक्छ होइन?
हजुर हजुर,
परिवार पाल्न गाह्रो नहोला। यही सन्देश दिनुहुन्छ सरकारलाई?
हजुर हजुर।
यो चाहिँ के?
त्यति रोका गरिदिएपछि हाम्रो काम बन्छ।
यो चाहिँ के हो बुवा?
खुत्रुकी बनाइदिनु लाग्छु।
ए खुत्रुके। एउटा खुत्रुकेलाई कति पैसा?
अब यसलाई 20 रुपियाँ दिन्छन्।
है, प्लास्टिकको भाँडालाई नै पर्छ त 30-50 रुपियाँ त।
75 रुपियाँदेखि तल 70।
हो नि, तर यति परिश्रम गरेको चिजलाई 20 रुपियाँ है। कस्तो।
मलाई पनि दुःख लाग्यो।
अझ यसलाई 3 दिन 4 दिनसम्म कहिले बाहिर ल्याऊ कहिले भित्र लग सुकाउँदाखेरि एक दुईजनाको कामै यही हुन्छ हजुरको सुकाउँदाखेरि।
है। कति दिनमा तयार हुन्छ एउटा भाँडा?
एउटा भाँडा हजुरको बनाउँदा त केही समय लाग्दैन, पोल्दाखेरि लगभग 4 दिन 5 दिन सुकाउनु पर्छ।
पोलिसकेपछि?
नै नपोल्दै।
ए, कस्तो राम्रो बन्यो सानो। जिन्दगी भाँडा बनाउनमै गयो त बुवा। कसरी कस्तो लाग्छ तपाईँलाई? खुसी लाग्छ?
अब खुसी मान्नु पर्यो, अब रोएर भएन, खुसी मान्नु पर्यो।
सन्तुष्ट हुनुहुन्छ? के कुरामा सन्तुष्ट लाग्छ?
सन्तुष्ट हुनु हजुर।
के कुरामा?
अब अर्का गएर काम गर्नु परेन, अर्का गएर काम गर्नु परेन, आफ्नै कसैले गाली गर्नु पनि परेन। कुरो कुरो आफ्नो माटो आफ्नो पेसा गर्यो, लग्यो, बेच्यो, ल्यायो। कसैले दुई चार पैसा ल्याए त म फल्नु दिन भाँडा लगेर जान्छु र ल्याएर दिउँला भने पनि हुन्छ।
अनि के कुरामा असन्तुष्ट लाग्छ?
अब त्यस्तो त यस्तै हो नानी। अब गोरु नपाल्ने हो नि, गोइठा किन्न पर्यो, गोइठा नभएर हुन्न। पहिले त वन जान्थ्यौँ, त्यही जरासरा खान बन्चराले यता उता टुक्रा दाउरा ल्याएर त्यही दाउराले पोल्ने गर्थ्यौँ। अब त्यो वन पनि सामुदायिक वन भएर त्यही दाउरा ल्याउनु पनि पाइएन। हाम्रो त अब 3टा गोरु छन्, गोइठा किन्नु पर्दैन। अरू अब नपाल्ने मान्छेले त अब गोइठा पनि किनेर ल्याउँछन्।
तपाईँहरूको घरमै छ?
हाम्रो त घरमै छन् नानी, 3टा गोरु छन्,
पुग्छ?
पुग्छ।
केही छ बुवा मनभित्र कुरा खेलिरहेको केही छ?
हजुर नै केही छैन, अरू कुरा त केही छैन। अब के निकालिदिउँ त,
त्यति माटोको के भन्छ त्यही निकाल्नु। जिन्दगी यही भाँडोमा बिताउँदाखेरि के कुरामा दुःख लाग्छ बुवा?
लाग्छ
के के कुरामा दुखी बन्नुहुन्छ?
त अलि हुने खाने जस्तो भइदिएपछि यस्तो काम गर्ने पनि थिएन भन्ने जस्तो लाग्छ।
यो त तपाईँहरूको जातीय पेसा पनि त भयो नि।
त्यही पेसा भएर हो।
यही पेसाभित्र पनि धेरै सङ्कटका कुराहरू छन्, धेरै माटो नपाइने कुराहरू छन्,
माटो नपाइने सबभन्दा
अरू थुप्रै थुप्रै होलान् नि, दुःख लाग्ने कुरा त धेरै होलान् नि, के के छन्? दुःख नझेलेको मान्छे त कमै हुन्छ नि। तपाईँको के के भयो बुवा?
हजुर
तपाईँको दुःखहरू के के झेल्नुभयो
हाम्रो दुःख त
काम गर्दाखेरि जीवन जिन्दगीमा? अरू
जिन्दगीमा त अब हजुरको पहिले हामीहरू यस्तो काम गर्दा गर्दै बाबुआमाले खेतीपातीमा लाएनन् हेर्नुहोस्, यसो खेतको कामै गरेनन्, अर्काहरू हली बस्ने, अर्काहरू ग्वाल गाई गोरु चराउने।
माटोमै जीवन बिताउनु भयो, अब के छ इच्छा?
अब इच्छा त केही छैन, अब इच्छा त सिद्धिगयो, अब गर्न सकिन्न। अब यही माटोको भाँडो पनि सकिन्न। अब त्यही छोराहरू ले बनाएपछि हुन्छ, छोरा नातिहरूले, नत्र त हामीहरूको त सिद्धियो, अब दिन गयो।
दिन गयो। कति वर्ष बनाउन सक्छु जस्तो लाग्छ अझै पनि?
अझै त बनाउन सकेला अझै गएर 2-3 वर्ष जति
है,
त्यहाँसम्म त बनाइहाल्ला, बाँच्नसम्मलाई,
बाँच्दासम्म बनाउन सक्छु जस्तो लाग्छ।
बाँच्दासम्मलाई। हजुर, मरेपछि त सिद्धिगयो।
जाँगर छ नि बुवा धेरै?
जाँगर त छ।
हो, धेरै जाँगरिलो यति उमेरमा पनि। बसी खाने उमेर हो नि यो त।
हजुर।
अब तपाईँहरूको इच्छा चाहना पनि बुझोस् सरकारले, माटो सजिलै पाउने वातावरण बनाओस्, हैन?
हजुर हजुर।
अनि बजारमा सुपथ मूल्यमा यसको परिश्रम, यसको दुःख अनुसार चाहिँ बिक्री होस्, त्यही हो, हैन?
हजुर।
अर्को प्लास्टिकको भाँडा निषेध गरोस्। यो बाहेक अरू?
अरू त्यहाँ फेरि कुरो पनि यस्तो छ, अब सबै देउखुरीले यहाँ पुर्याएर हैरान गर्यो, देउखुरीको भाँडाले।
ए, देउखुरीका मान्छेहरू आएर यहाँ बिक्री गर्यो, यहाँका मान्छेहरूको बिक्री भएन, त्यो पनि बन्द होस् भन्ने चाहनुहुन्छ?
नै, त्यो त बन्द होस् भनेर तिनलाई पनि अब उही व्यवसाय, हाम्रै व्यवसाय त हो त्यो पनि।
व्यवसाय, तर स्थानीयलाई प्राथमिकता दिनु पर्यो।
अब तिनी पनि हाम्रै इष्टमित्र त हुन् भन्ने जस्तो लाग्छ।
केही छ बुवा अरू भन्नुपर्ने?
अरू केही छैन नानी।
हुन्छ, तपाईँको कुरा सरकार समक्ष पुगोस्, हाम्रो शुभकामना।
हजुर हजुर।
तपाईँको यो पेसा चाहिँ
सबभन्दा त्यही सरकारले हामीलाई त्यो माटो खन्ने ठाउँ गराइदिन पाएपछि हामीलाई त्यही खुसी थियो। हामीले खुली खुला ल्याउनु त पाउँथ्यौँ।
ल हुन्छ बुवा, है ल।
हस्, हुन्छ।